Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आईसीआईडी को उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरुलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचार, सवारी साधनको बढ्दो चापका कारण अस्तव्यस्त उपत्यकाको सडकमा गुड्ने सवारी साधनका चालक र यात्रुहरूले भोग्नु परेको शास्ति र नेपाल मिटर ट्याक्सी व्यवसायी संघले कम्पनीमा रूपान्तरण हुने निर्णय गर्दै सम्पन्न गरेको साधारण सभा सम्बन्धी यातायात विशेष रिपोर्टसँगै पछिल्लो समय कस्ता समस्या र चुनौती खेप्दै ट्याक्सी चालकले ट्याक्सी सञ्चालन गर्नु परेको छ त भन्ने विषयमा लिएको विचार छ। आउनुहोस् सुरुमा हेरौँ यातायात समाचार।
नेपाल मिटर ट्याक्सी व्यवसायी संघको आठौं साधारण सभा राजधानीमा सम्पन्न भएको छ। 2048 सालदेखि व्यवसायीहरूको हक अधिकारको क्षेत्रमा निरन्तर लाग्दै यात्रुलाई सेवा दिँदै आएको संघले कम्पनीमा रूपान्तरण हुने विषयलाई प्राथमिकतामा राख्दै साधारण सभा सम्पन्न गरेको हो।
आजको यो हाम्रो नेपाल मिटर ट्याक्सी व्यवसायी संघको ऐतिहासिक साधारण सभा हो यो। हामी यो साधारण सभामा चाहिँ आज विशेष खालको निर्णय गरेर जुन यो 2048 सालदेखि यातायात व्यवसायहरूको सेवामा समर्पित भएको यो मिटर ट्याक्सी व्यवसायी संघ नेपाल सरकारको 2075 11 19 गतेको चाहिँ निर्णय अनुसार पारित भएको निर्णय अनुसार जो संशोधित नियम अनुसार हामी नेपाल मिटर ट्याक्सी व्यवसायी संघलाई नेपाल मिटर ट्याक्सी सेवा कम्पनी प्रणालीमा रूपान्तरण गर्दैछौँ।
नेपाल मिटर ट्याक्सी व्यवसायी संघलाई नेपाल मिटर ट्याक्सी सेवा कम्पनीमा रूपान्तरण गर्न संघले व्यवसायीहरूको उल्लेख्य सहभागितामा साधारण सभा सम्पन्न गरेको अध्यक्ष अर्जुन गौतमले बताउनुभयो।
कम्पनी ऐन अन्तर्गत रूपान्तरण हुन खोज्दैछौँ है भन्ने कुरो जानकारी दिँदै र व्यवसायहरूलाई कुनै पनि काम गर्दाखेरि मिटर ट्याक्सी व्यवसायी संघको विगतदेखिको इतिहास के हो भनेदेखि कुनै पनि काम गर्दाखेरि हामी व्यवसायलाई सोध्छौँ र व्यवसायीको म्यान्डेटलाई नै हामीले चाहिँ फुल्ली अधिकार मान्छौँ र उहाँहरूसँग अधिकार लिएर हामी यो मिटर ट्याक्सी व्यवसायी सङ्घलाई रूपान्तरण गर्ने प्रक्रियामा छौँ र यो रूपान्तरण गर्ने क्रममा नेपाल मिटर ट्याक्सी व्यवसाय कम्पनी प्रणाली गर्नको लागि नै आजको यो चाहिँ यो विशेष चाहिँ साधारण सभा हो।
नेपाल मिटर ट्याक्सी व्यवसायी संघले आठौं साधारण सभाको अवसरमा दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत उत्पादन हुने साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकार कार्यक्रमका प्रमुख कार्यकारी निर्माता शिव अधिकारीलाई सम्मान गरेको छ। अधिकारीले यातायात क्षेत्रमा पुर्याएको अतुलनीय योगदानको कदर गर्दै संघले सम्मान गरेको हो। संघको साधारण सभामा यातायात व्यवसायी, मजदुर संघ संगठनका प्रतिनिधि, ट्राफिक प्रहरीसँगै सञ्चारकर्मीको सहभागिता रहेको थियो।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा सवारी साधनको चाप दिनदिनै बढ्दै गएको छ। सार्वजनिक यातायातका साधन थपिरहेका छन्, तर पनि यात्रुले निकै कष्टसँग यात्रा गर्नु परेको छ। उपत्यकामा यातायातका साधन मात्र होइन, समस्या पनि दिनदिनै बढेको छ। आउनुहोस् हेरौँ यातायात विशेष रिपोर्ट।
राजधानीको सडकमा गुड्ने सवारी साधनको अनुपात वर्षेनी बढिरहेको छ। यातायात व्यवसायीले यातायातका साधन पनि थपिरहेका छन्, तर पनि उपत्यकामा सार्वजनिक यातायातका साधन प्रयोग गर्ने यात्रुहरू कष्टपूर्ण यात्रा गर्न बाध्य छन्।
सार्वजनिक यातायातमा विशेष गरी अब यो सरकारले नीति बनाउने एक खालको होइन, अब चाहिँ तर कार्यान्वयन राम्रोसित नगर्ने कि त्यही भएर अब यस्तो छ किन एक थरी यातायात व्यवसायीले पनि मन लाग्ने तरिकाले सञ्चालन गर्ने, त्यही भएर समस्या छ कि।
समस्याहरू भनेको त्यही अब जति मान्छे राख्नुपर्ने त्योभन्दा बढी राखिदिरहेको हुन्छ होइन।
मेन त त्यही हो। अनि अर्को भनेको केटीहरूलाई अलिकति के गाह्रो हुन्छ भने अलिकति ह्यारेस गर्ने हुन्छ नि कोही कोही। अब अहिलेको त यङ जेनेरेसनहरूको त खासै त्यस्तो छैन, यङ जेनेरेसन भन्दा नि अलिक मिडल एजकोहरू चाहिँ बढी के त्यस्तो हुन्छ नि, ह्यारेस गर्ने यस्तो चाहिँ धेरै हुन्छ।
यात्रुहरूले आफ्ना समस्या राखिरहँदा उपत्यकामा सार्वजनिक साधन सञ्चालन गर्ने चालकहरूका पनि आफ्नै समस्या छन्। ती समस्या सरकारले नसुन्दा यात्रुले शास्ति खेप्नु परेको उनीहरू बताउँछन्।
समस्या भन्दा अब गाडी ट्राफिकले गाडी रोक्नु दिँदैन, अनि पेसेन्जरले अब एउटै कुरा त्यहीँ रोक यहीँ रोक भन्ने, अनि ट्राफिक रोक्नु हुन्छ कि त्यो चिट काट्ने यस्तै हुन्छ। ट्राफिक नियम चाहिँ ठिकै हो भन्नुपर्दा होइन, अलिकति समस्या चाहिँ त्यो जहाँ पाए रोक्नु नपाउने, अनि हामीले अब स्टपहरू जाँदाखेरि समाइदिनु भएन।
यातायात व्यवस्था विभागले सार्वजनिक यात्रालाई सहज बनाउन उपत्यकाका विभिन्न स्थानहरूमा नयाँ रुटको सर्वेक्षण गरिरहेको छ। तर त्यसलाई सरकारले प्राथमिकताका साथ लागू गरे मात्र समस्या समाधान हुने देखिन्छ। साथै नियमको पालना र दण्ड सजायका कुरालाई पनि सँगसँगै लानुपर्ने आवश्यकता छ।
एकातिर सडक छैन, अर्कोतिर नचाहिँदो ठाउँमा गाडीहरू पर्याप्त मात्रा छन्, तर चाहिँदो ठाउँमा चाहिँ के छ, गाडीहरू छैनन्, हैन। त्यसले गर्दाखेरि चाहिँ यी विषयमा चाहिँ एउटा डेडिकेटेड हामीले एउटा 65वटा रुट पनि हामीले तयार गरिसकेका छौँ। रुटको डेन्सिटी, रोडको डेन्सिटी, रोडको अवस्था र तपाईँको गाडीहरूको घनत्वलाई कसरी फ्युजन गराउने भन्ने सम्बन्धमा एउटा स्टडी पनि भइरहेको छ। मलाई जहाँसम्म लाग्छ 1-1.5 महिनापछि हामी पठाउनु चाहिँ यातायातमा पठाउँछौँ, तर इम्प्लिमेन्ट गर्ने कुरामा त्यहाँ इम्प्लिमेन्ट हुन्छ कि हुँदैन अब, होइन। यहाँ त जताभावी रुट दिइरहेका छन् अहिले, जसलाई जहाँ इच्छा लाग्यो त्यहीँ रुट दिने के, त्यो पनि टच गराइदिएर रुट दिने, होइन। नहुने ठाउँमा तपाईँको चाहिँ गाडीको भिडामभिड छ। त्यस कारणले यो सबै कुराहरूमा अलिकति डिसिप्लिनमा पनि बस्नै पर्छ र यसरी काम गर्ने मान्छेलाई दण्ड पनि गर्नै पर्छ।
राजधानीको सार्वजनिक यातायात सुधारका लागि सरकार र सम्बद्ध निकाय गम्भीर नभइदिँदा यात्रुहरूले दुःख पाइरहेका छन्। कोचिएर झुन्डिएर सार्वजनिक सवारी साधनमा यात्रा गर्न बाध्य छन् यात्रुहरू। उपत्यकाको हकमा अब व्यवस्थित यातायातको विकल्प छैन र सार्वजनिक यातायातको व्यवस्थाका लागि स्थानीय सरकारसँग समेत अधिकार रहेकाले अब यसको विषयमा स्थानीय सरकार पनि दिगो लक्ष्यसहित अघि बढ्नुपर्ने देखिन्छ।
हैन, अब मास ट्रान्सपोर्टमा जान जरुरी भइसकेको छ हैन। तपाईँको अब स्थानीय तहहरू यो चाहिँ यातायातको जुन सहरी यातायातका कुराहरू छन् त्यसमा चाहिँ स्थानीय नगरपालिकाहरू महानगरपालिकाहरूले चाहिँ उनीहरूको कार्यक्षेत्रभित्र पर्ने विषय पनि यो संहितामा तोक्नु भएको छ। अब नगरपालिका स्थानीय तहहरूले चाहिँ यी सहरी दिगो सहरी विकासमा चाहिँ उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। ट्राफिक म्यानेजमेन्ट उहाँहरूको जिम्मेवारी हो र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा त्यहाँ छलफल पनि हुँदैछ। र मेरो विचारमा अब नगरपालिका महानगरपालिकाहरूले चाहिँ यस विषयमा एउटा थप दिगो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने जस्तो लाग्छ।
काठमाडौँ उपत्यकामा कति सवारी साधनको आवश्यकता छ भन्ने विषयमा अहिलेसम्म सरकारले अध्ययन नै गरेको छैन। सडकको अवस्था र यात्रुको चापका आधारमा रुट व्यवस्थित नगरेसम्म उपत्यकाको सार्वजनिक यातायातमा देखिएको समस्या समाधान नहुने यातायात व्यवसायी बताउँछन्।
जबदेखि पब्लिक ट्रान्सपोर्ट सार्वजनिक यातायात नेपालमा सञ्चालनमा आयो त्यो बेलादेखि हामी सञ्चालककर्ता अथवा व्यवसायी र सरकारको दुईटै पक्षको राम्रोसँग ध्यान जान्न नसकेको यथार्थ हो यो। हामी पनि परम्परागत रूपमा चल्दै आयौँ। आज चाहिँ 4 दशक भइसकेको अवस्था, 40 वर्ष बितिरहेको अवस्था र सरकारले पनि यसलाई चाहिँ अनुगमन र नियमन गर्नको लागि र यसलाई ल्याउनु पर्ने एउटा चाहिँ दुरुस्त र प्रविधि मैत्री हिसाबले यसलाई अगाडि बढाउनु पर्नेमा सरकार र हामी बिचको कोअर्डिनेसन नहुँदाखेरिको अवस्था हो। पब्लिक ट्रान्सपोर्ट भनेपछि के हो भन्दाखेरि बाहिर विश्वमा चाहिँ सरकारले नै यसको व्यवस्थापन गर्छ, लगानी सरकारले गर्छ, व्यवस्थापन गर्छ, त्यसमा केही क्षेत्रमा निजी क्षेत्रले काम गरेका हुन्छ। तर हाम्रोमा ठ्याक्कै अपोजिट के भयो भन्दाखेरि एउटा नयाँ मोडलिटी भयो चाहिँ के भन्दाखेरि सम्पूर्ण सार्वजनिक सवारी साधनहरू चाहिँ प्राइभेट सेक्टरबाटै निजी क्षेत्रबाट सञ्चालन भएको अवस्था हो। र यसमा विशेषताको कमी कमजोरी, ज्ञानताको कमी कमजोरी र यो जुन उद्देश्य र जुन मकसदबाट यसलाई लानुपर्ने थियो त्यो सबै क्षेत्र चुकेकै हो।
उपत्यकामा सार्वजनिक यातायात साधन प्रयोग गर्ने यात्रुले विशेष गरी कार्यालय समयमा निकै असहजताका साथ यात्रा गर्नु परेको छ। यो समस्या समाधान गर्न सरकार र व्यवसायीले विशेष ध्यान दिनुपर्ने आवश्यकता छ।
समस्या त धेरै छ नि, गाडी यस्तो प्याक हुन्छ, खुट्टा राख्ने ठाउँ हुँदैन, चढ्ने कसरी, एकदम प्याक हुन्छ, बस्ने ठाउँ हुँदैन, गुल्केर कोचेर यसरी के अरे बाहिर त्यहाँ उसमा उभिएर आउनुपर्ने हुन्छ। हामीलाई त त्यही गाडीमै मेन हो, भिडभाड धेरै हुन्छ, ओर्लिनलाई चढ्नलाई चाहिँ गाह्रो हुन्छ।
उपत्यकाको सार्वजनिक यात्राको अवस्था हेर्ने हो भने अत्यन्तै भयावह देखिन्छ। सरकारले यातायात क्षेत्रको व्यवस्था गर्ने भन्दै विभिन्न समयमा थुप्रै निर्णयहरू पनि गर्यो, तर आज त्यही निर्णयका कारण उपत्यकामा यातायात झन अस्तव्यस्त भइरहेको छ। त्यसैले सरकारले अबका दिनमा दीर्घकालीन सोचका साथ उचित निर्णयहरू लिनुपर्ने देखिन्छ।
हामीले यसमा मास्टर प्लान गरेर हामी जान पनि सकेका छैनौँ। यो मनन गर्नै पर्छ यो विषयलाई। अर्को कुरो के छ भने हामीले सबैलाई स्वीकार गऱ्यौँ कि सबै विषयलाई, कहिले रोजगारका नाममा स्वीकार गऱ्यौँ, कसैले हामीले सुविधाका नाममा हामीले स्वीकार गऱ्यौँ। मास ट्रान्सपोर्टेसनमा जान्यौँ भन्यौँ, मास ट्रान्सपोर्टेसनमा पनि हामी जान सक्यौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पूर्वाधारको हिसाबले हेर्ने हो भने त अब काठमाडौँको जुन सवारी साधनको चाप त भयावह नै छ। त्यसले गर्दाखेरि अब अलि ठुलै ठुलै निर्णयहरू लिनुपर्ने स्थिति चाहिँ भइ चाहिँ सकेको छ यहाँ अहिले।
उपत्यकामा यात्रु मैत्री वैज्ञानिक रुटहरूको कार्यान्वयनमा सरकार उदासीन बन्दा सवारी व्यवस्था अपेक्षाकृत सुधार हुन सकेको छैन। तसर्थ व्यवसायीसँग छलफल गरेर उपत्यकामा कसरी सार्वजनिक यातायात सञ्चालन गर्ने, कुन मापदण्ड अपनाउने र ती सवारी साधनलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सरकारले अग्रसरताका साथ काम गर्नुपर्छ।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द, सरकारले यातायात संघ समितिलाई कम्पनीमा रूपान्तरण हुन भनेपछि नेपाल मिटर ट्याक्सी व्यवसायी संघले पनि आठौं साधारण सभा मार्फत कम्पनीमा जाने निर्णय गरेको छ। ट्याक्सी व्यवसायी कम्पनीमा रूपान्तरण हुन तयार भए पनि यस व्यवसायमा देखिएका समस्या समाधान गर्न सरकारले चासो देखाएको छैन। आउनुहोस् हेरौँ यो यातायात विशेष रिपोर्ट।
देशभरमा 292 वटा यातायात समिति र 3.5 लाख भन्दा बढी व्यवसायीहरू आबद्ध छन् नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघमा। त्यही महासंघमा आबद्ध यातायात संघ समिति सरकारको निर्देशन अनुसार जेठ 18 गतेभित्र कम्पनीमा रूपान्तरण भइसक्नुपर्नेछ। गत जेठ 5 गते महासंघले सबै यातायात संघ समितिलाई कम्पनीमा जान निर्देशन समेत दिइसकेको छ। यसै क्रममा महासंघमा आबद्ध नेपाल मिटर ट्याक्सी संघ पनि कम्पनीमा जान तयार भएको छ। तर यस संघमा आबद्ध ट्याक्सी व्यवसायी र मजदुरका समस्या हल गर्न सरकारले चासो दिएको देखिँदैन। अहोरात्र सेवा दिने ट्याक्सी व्यवसाय अलि पृथक किसिमले सञ्चालन हुने यातायातको साधन हो। सरकारले यातायात संघ समितिलाई कम्पनीमा जान पटक पटक म्याद थपिरहँदा ट्याक्सी व्यवसायीहरू पनि समस्यालाई थाती राख्दै कम्पनीमा जान तयार भएका हुन्।
हामी चाहिँ कम्पनीमा अब राज्यको नीति नियमलाई पालना गरेर अब यो 19 गतेभित्र, जेठ 19 भित्र हामी चाहिँ प्रालीमा जाँदैछौँ, कम्पनीमा जाँदैछौँ। सहज त अब राज्यले हामीहरूलाई जुन खालको एउटा कम्पनीमा जाने भन्ने कुरो आयो, त्यसमा हामीले अब सहज असहज भन्ने कुरो त अब गइसकेपछि, अब राम्रोसँग त्यहाँ गइसकेपछि सबै कुरो थाहा भइहाल्छ होइन। अब अहिले त अब सबै हाम्रो अरू यातायात क्षेत्रको जस्तो सजिलो चाहिँ छैन हाम्रो ट्याक्सीमा। ट्याक्सीमा अलिक गाह्रो छ। के गाह्रो छ भन्नु होला भने यसको चाहिँ एकदम छरिपष्ट भएर बसेका व्यवसायीहरू भएको कारणले गर्दाखेरि त्यहाँ एकरूपता गर्नलाई अलिक गाह्रो छ।
60 देखि 65% स्वरोजगार व्यवसायीहरू रहेको ट्याक्सी क्षेत्रलाई कम्पनीमा रूपान्तरण गर्नु उचित नरहेको व्यवसायीहरू बताउँछन्। व्यवसायीहरूमा कम्पनीमा जानको लागि कहाँ र कसरी जाने भन्ने अन्यल कायमै छ।
अहिले हेर्नु भने 60% 65% स्वरोजगार ट्याक्सी व्यवसाय साथीहरू छन्, आफ्नै ट्याक्सी आफै चलाएर खाइरहेछन्। तर अहिले राज्यले भन्ने हो भने हामीलाई अब यो कम्पनीमा जा, अब कति मान्छे भन्ने हो भने यो ट्याक्सीबाट तपाईँको एक त उसले मिटरमा पैसा लिन जानेछ, एक त तपाईँको एक दुई क्लास पनि नपढेका साथीहरू पनि छन् यसमा। अब त्यो साथीहरूले कसरी अब तपाईँको कम्पनीमा जाने हो कि तपाईँको घरेलुमा कसरी जाने, कसरी हिसाब राख्ने, त्यो अन्यल छ।
ट्याक्सी व्यवसायीहरूले हरेक दिन 24 घण्टा प्रदान गरिरहेको सेवा कम्पनीमा रूपान्तरण भएपछि नीति र नियममा देखा पर्ने विविधताले गर्दा प्रभावित हुने देखिन्छ र यस निर्णयले भविष्यमा सरकार आफैलाई गाह्रो पर्ने तर्क गर्छन् व्यवसायीहरू।
यो कम्पनी 20वटा कम्पनी 10वटा कम्पनी हुँदाखेरि राज्यलाई नै गाह्रो हो भन्छु क्या। कम्पनी नियम ऐन अनुसार त तपाईँको चाहिँ 8 घन्टा 12 घन्टाभन्दा ड्युटी लाउनु पाइँदैन। अहिले त हामीले 24 आवर सेवा दिइरहेछौँ नि। भोलि दसैँ तिहारको बेलामा जुन सरकारी कर्मचारी सरकारीहरू बिदा हुन्छ नि, त्यो बेलामा यो बिदा भयो भने उहाँहरूले पनि बिदाको कम्पनी ऐन अनुसार त उहाँहरूले पनि बिदा माग्नुहुन्छ नि। त्यो बेलामा दियो भने सार्वजनिक सवारी साधन कसरी सञ्चालन हुन्छ? राज्यले त्यस विषयमा बुझेकै छैन भन्छु म त। हामीलाई त समस्या नहोला, तर हाम्रो पनि समस्या के नहोला भने जुन अहिले गरिरहेको ठाउँमा उहाँहरूलाई कम्पनीको जुन ऐन अनुसार चाहिँ अब हामीले त जान्छौँ नै होइन, तर राज्यलाई नै गाह्रो पर्छ भन्ने हो मेरो चाहिँ।
यातायातको क्षेत्रमा काम गर्ने श्रमिकहरूको हक अधिकारको सुरक्षाको लागि सबै पक्ष प्रतिबद्ध रहेको देखिन्छ। तर यातायात क्षेत्रलाई अझ पनि व्यवसायको रूपमा सरकारले नहेर्नाले आगामी दिनमा के हुने हो भन्ने विषयमा भने सरोकारवालाहरूमा अझै अन्यल कायमै छ।
यातायात व्यवसायीसँग यातायात व्यवसायीहरूको मर्यादित व्यवसाय सञ्चालन गर्नको लागि, त्यहाँ काम गर्ने श्रमिकहरूको हकहितको लागि हिजो पनि हामी हातमालो गरेका थियौँ। भोलिका दिनमा पनि यातायात व्यवसायीसँग हाम्रो युनियन सहकार्य हातेमालो गर्न हामी तयार छौँ। सरकारले सङ्घ समिति खारेज गरेर हामीले विगत 20औं वर्षदेखि भन्दै आएका थियौँ, यातायातमा काम गर्ने, सवारीमा काम गर्ने श्रमिकहरू, यातायात व्यवसायमा करोडौँ लगानी गर्ने व्यवसायीहरूलाई सरकारले हेर्ने दृष्टिकोण व्यवसायीको दृष्टिकोणले हेर्दैन भनेर भनिरहेका थियौँ। निश्चय नै कम्पनीमा रूपान्तरण हुँदा त्यो सम्मान पाउनुपर्छ र भन्ने कुरामा हामी सहमत छौँ। सरकारले त्यहाँ लान खोजेको छ, तर जुन किसिमले यसलाई जसरी लक्षित गरेर लान खोजिया हो, अहिले पनि अन्यल छ।
ट्याक्सी व्यवसायीहरू आफूहरूलाई परिमार्जित गर्दै कम्पनीमा जान तयार भए तापनि नेपाल सरकारको यो निर्णयप्रति भने पूर्ण रूपमा सन्तुष्ट छैनन्।
विगतदेखि नै नेपाल सरकारले कम्पनीमा जानु भनेर पटक पटक म्याद थप्दै आजका दिनसम्म जुन फागुन मसान्तसम्म म्याद थपियो र फेरि थपियो जेठ 19 गतेसम्म, यसरी म्याद पटक पटक थपिँदै गर्दा हामीले अहिले खास भन्ने हो भने यो नेपाल सरकारले अवलम्बन गरेको यातायात व्यवसायलाई गरेको नीतिबाट हामी यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र त्यससँग आबद्ध मिटर ट्याक्सी व्यवसायी सङ्घ सन्तुष्ट छैनौँ र नेपाल अधिराज्यभरिका आम यातायात व्यवसायहरूलाई जुन सरकारले गरेको अहिलेको जुन यो व्यवहारप्रति हामी सन्तुष्ट छैनौँ।
किस्ता समेत समयमा तिर्न नसकिरहेको ट्याक्सी व्यवसायीहरू संस्था र व्यवसायीहरूको अस्तित्व जोगाउनको लागि पनि कम्पनीमा जान बाध्य भएका छन्।
यसै त तपाईँको ट्याक्सी व्यवसायहरू अहिले नै हेर्नु भने किस्ता तिर्न सक्ने भइरहेछन्। 25,000 30,000 ट्याक्सी हामीले नयाँ ट्याक्सीहरू ल्याएर चाहिँ 30,000 किस्ता परिरहेको छ। तर तपाईँ किस्तै तिर्न नसकेपछि अब कसरी हामीले तपाईँको त्यो गर्ने, अहिले किस्ता कसरी तिरौँ भन्ने यस्तो एक त हाम्रो न पार्किङ छ, न कोही ठाउँ कुनै ठाउँमा हामीले रोक्नु पाइरहेको पनि छैनौँ। र एक त हाम्रो जुन चोकमा गयो भने अघि मैले बोलिसकेँ, जुन चोकमा गयो भने 10वटा 15वटा ट्याक्सी सबै चोकमा छन् भनेपछि अहिले फेरि अघि नै भन्ने मधुर साथीहरूले पनि भनिसक्यो, अहिले फेरि 3000को ट्याक्सी खेल भइरहेको छ। यो सबै कमिसनको माफियाको खेलमा यो ट्याक्सी परिरहेको छ, राज्य पनि यसमा भुलिरहेछ। त्यसले गर्दा यो सबै कमिसन खेलले गर्दा अहिले हामी अब कम्पनी त बाध्य भएर जानु पर्यो। अब यो संस्था पनि रूपान्तरण नभएदेखि हाम्रो अस्तित्व समाप्त भएको हुनाले हामी पनि बाध्य भएर जाँदैछौँ।
ट्याक्सी व्यवसायीहरू अनेकौं समस्या बिर्सेर रूपान्तरण भइरहँदा सरकारले पनि यो व्यवसायमा रहेका अप्ठ्यारो फुकाउन कन्जुसाइ गर्नु हुँदैन। 2075 वैशाख 4 गतेको मन्त्री परिषद बैठकले साउन 1 गतेदेखि यातायात समितिलाई नवीकरण नगर्ने निर्णय गरेको थियो। यो निर्णयको विरुद्धमा आन्दोलनमा उत्रेका व्यवसायीहरू अन्ततः कम्पनीमा रूपान्तरण हुन तयार भएका हुन्। यसबीचमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घमा आबद्ध कतिपय सङ्घ समितिहरू कम्पनीमा दर्ता भई यात्रुलाई सेवा प्रदान गरिरहेका छन्।
दर्शकवृन्द, ट्याक्सी व्यवसायीले बदलिदो परिस्थिति अनुसार वैज्ञानिक रूपमा भाडादर कायम गर्नुपर्ने भन्दै लामो समयदेखि आवाज उठाउँदै आएका छन्। भाडा समायोजन नहुँदा उपत्यकामा 24 घण्टा ट्याक्सी सञ्चालन गर्ने चालकका कस्ता छन् त समस्या, के भन्छन् ट्याक्सी चालकहरू?
अब राज्यले चाहिँ नि कर पनि बढायो, अब चाहिँ नि डेली चाहिँ नि उपभोग्य वस्तुको मूल्य पनि वृद्धिको वृद्धि, ब्याङ्कको ब्याज पनि तपाईँको बढेको बढेकै, हाम्रो ट्याक्सीको भाडा चाहिँ समायोजन नहुने किन होला सरकारलाई भनेर अनुरोध गरे। हाम्रो व्यवसायको मागहरू पनि थियो, तर उहाँले चाहिँ अहिले यसको सुनवाई गर्नु भएको छैन। तर मार्ग चाहिँ अब जनतालाई सुविधा दिने भन्नाले हामीले सञ्चालन त गरेको हो, तर हामीले पनि नसक्ने अवस्थामा देखियो। के भन्दाखेरि मैले यो ट्याक्सी किन्दाखेरि तपाईँको 8,000 थियो राजस्व, अहिले 13,500 पुगेछ। गाडी किन्दाखेरि मैले 1800-1900को टायर थियो, अहिले 3,000 3200 पुगेछ।
समायोजन त 10% भनेर सबै यातायातमा गरेको थियो होइन, पोहोर साल दसैँ अघि 5 वर्षमा जम्मा 10% गरेको छ। वस्तुको मूल्य, गाडीको पार्टको मूल्य, त्यो सम्पूर्णको अनुसार त्यो एकदमै न्यून छ। भाडा चाहिँ समायोजन नगर्ने अनि हाउमचको नाममा चेक गर्ने, दुनियाँ दुःख दिने, व्यवस्थित पार्किङ छैन।
69 सालदेखि अहिलेसम्मको भाडा वृद्धि भने कहाँदेखि कहाँ पुगिसक्यो, राज्य कहाँ छ होइन? हामी एउटा मजदुर गरेर खाने मान्छे हो, हो कि होइन? अहिले अब सरकारी कर्मचारीहरूको मूल्य वृद्धि जसरी हुन्छ हाम्रो पनि त्यही अनुसारको मूल्य वृद्धि हुनु पर्यो मिटरमा। अब यस्तै इत्यादि कुराहरू हेरेर सोचेर भन्यो भने त हामीहरूलाई त धेरै गाह्रो छ। सडकमा पार्किङ छैन, एक ठाउँबाट पुगेर अर्को ठाउँमा बस्न पाइँदैन, जुन ठाउँबाट टिप उठाएर गयो त्यही ठाउँमा बस्नु पर्ने, आइपुग्नु पर्ने हुन्छ। न पार्किङको सुविधा छ, न बाटोमा बस्दाखेरि टोयलेटको सुविधा छ। अब राज्यलाई यहाँभन्दा के भन्ने?
काठमाडौँमा भाडा तिरेर बस्नलाई, परिवार पाल्न, बच्चा पढाउन धेरै गाह्रो अवस्था परिराखेको छ। कर्मचारीहरूको तलब बढ्ने, हामीले लिने रासनदेखि लगायत खरिद गर्नुपर्ने हरेक कुराको भाउ बढ्ने, हामीले लिने पार्ट्सको भाउ बढ्ने, पेट्रोलको भाउ बढ्ने, हामीले दैनिक युज गर्नुपर्ने कुराहरू, तर पनि हाम्रो भाडा नबढ्दाखेरि अब यसमा त धेरै नै गुनासो छ। सरकारको ध्यान जाओस् भन्न चाहन्छौँ, त्यही हो। पटक पटक अब सरकार ध्यान आकर्षण गराइरहेको पनि हो ट्याक्सी व्यवसाय सङ्घहरूले, र पनि सरकारले चाहिँ ध्यान दिइरहेको छैन जस्तो महसुस भइरहेको छ।
69 सालमा जो बढ्यो अब अहिले त्यही भाडामा कायम छ। त्यो ट्याक्सीको दाम पहिला भने 18-20मा पाइन्थ्यो भने अहिले 30 लाख पर्ने भएछ। अब कोठा भाडा भनेको अब पहिला 5-7 हजारमा पाइन्थ्यो भने अब अहिले तपाईँको 10देखि 12देखि 15 हजारसम्म तिर्नुपर्ने अवस्था छ। त्यही कारणले गर्दा अब सरकारले चाहिँ ट्याक्सी व्यवसायलाई फेरि हामी जस्तो, म 10 वर्ष विदेश बसेर आएको, फेरि म 10 वर्ष अरू विदेश बस्न नपरोस्, आफ्नै देशमा केही गर्छु भनेर आउँदाखेरि चाहिँ सरकारले चाहिँ अब त्यही अनुरूप भाडा बढाओस् भन्ने हाम्रो चाहना छ ट्याक्सी व्यवसाय सङ्घको।
ठिक छ, हामीले मिटरमै जाने हो, चढ्नेलाई पनि दुःख नहोस्, हामीलाई पनि दुःख नहोस्। अब हामीले पनि उनीहरूले भने ठाउँमा जान नै पर्छ। भाडा गाडी भइसकेपछि हाम्रो भनाइ कस्तो भने मिटर अलिकति हाम्रो स्टार्टिङ बढाइदिनु पर्यो के। बाहिर कस्तो छ भने तपाईँको स्टार्टिङ बढी छ, पर किलोमिटर कम छ। नेपालमा ठ्याक्क उल्टा छ। यो समायोजन हुनु पर्यो। हाम्रो स्टार्टिङ 2-3 किलोमिटरको हान्नु पर्यो के। चढ्यो कि झऱ्यो कि अहिले 14 रुपियाँ छ भने हामी 50 रुपियाँ 100 रुपियाँ होस्। त्यसरी ट्याक्सीवाला पनि जस्तै यहाँदेखि पुरानो बानेश्वर जाउँ भन्दा जाँदैन, किनभने 20-30 रुपियाँ उठ्छ, उनीहरूले दिन नै अब किचकिच गर्छ, 10-15 रुपियाँ पनि थप्दिन्न। एउटा ट्याक्सी चढिसकेपछि बसले नै झऱ्यो चढ्यो 15-20 रुपियाँ लिन्छ भने ट्याक्सीकै 14 रुपियाँ बनाइरहेछ। उसले एक पर्सनले चढ्ने हो नि ट्याक्सीमा, तर बसमा त धेरै यात्रुहरू बस्छ, मेकअप हुन्छ होला। अब हाम्रो त्यस्तो गाह्रो छ क्या। अब मिटरमा बनोस्, तर मिटर हाम्रो 2-3 किलोमिटरको फर्स्टमा उठोस्, त्यसपछि पर किलोमिटर बरु सस्तो होस्।
ट्याक्सीले ठग्यो ठग्यो भन्छ, तर त्यस्तो होइन। अब यहाँ सरकारले दिएको हिसाबले अब यहाँबाट 1 किलोमिटर बराबर 37 रुपियाँ दिएको छ होइन। हामी सट्ट त्यहाँ गएपछि त्यहीँ पार्किङ पाएर त्यहीँबाट टिप नउठायो भने हामीलाई ठिकै पनि हुन्छ होइन। तर त्यहाँबाट पार्किङ छैन नि त, हामी धेरै 1 किलोमिटरको टिप गऱ्यो, अब हिँड्नु पऱ्यो 3 किलोमिटर हिँड्नेपछि हामीलाई घाटा छ नि, तेल पनि हामीलाई समायोजन हुँदैन, त्यसमा बेफाइदा हुन्छ। सरकारले हेर्दा चाहिँ ट्याक्सीलाई फाइदै छ, राम्रै छ, तर त्यसमा बेफाइदा छ नि, धेरै बेफाइदा छ। अब जस्तै भने नि अब हामीलाई 1 किलोमिटरमा 37 भने जस्तै अब 1 किलोमिटरको टिप गऱ्यो, 3 किलोमिटर त हिँड्नुपर्छ, जहाँ पायो त्यहाँ पार्किङ गऱ्यो भने हामीलाई पनि समस्या छ। अब त्यहाँ जहाँ पायो त्यहाँ जाम पनि हुन्छ, रोक्यो भने चिट काट्ने डर हुन्छ होइन, धेरै समस्या छ ट्याक्सीमा।
यो 69 सालदेखिको भाडा एउटै रेटमा छ है। त्यसको लागि चाहिँ भाडा बढिदिए किचकिच केही गर्नै पर्दैन, पेसेन्जरसँग यति ल्याऊ उति ल्याऊ भनिरहेछ नि सबै साथीहरूले, त्यसमा चाहिँ एकदम राम्रो हुन्छ।
76 सालको लागिसक्यो, 69 सालको मिटर छ। अब मिटरको भाडा दर चाहिँ बढाउनै पर्यो तपाईँको। अब हामीलाई पनि धेरै अब महँगी छ, कोठा भाडा तिर्नलाई अब त्यत्तिकै गाह्रो छ काठमाडौँमा होइन। महँगी यही हो होइन, महँगी भरले गर्दाखेरि तपाईँको अब मिटरको भाडा दर बढ्नै पर्यो हामीलाई पनि।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको यातायात सरोकारको श्रृङ्खला यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका करिश्मा कार्की सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।